समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। आदरणीय श्रोता, केही समय अघि एसईई परीक्षाको नतिजा प्रकाशित भयो। नतिजामा गत वर्षको भन्दा सुधार भएर आउँदा त्यस विषयमा पनि तर्क र वितर्कहरू चलेका थिए। तर जे जस्तो भए पनि नतिजा सुध्रिनु आफैमा सकारात्मक पक्ष हो। यसले हाम्रो विद्यालय शिक्षामा सुधार भएको संकेत गर्दछ। गत वर्ष सन्तोषजनक नतिजा नआउँदा आलोचित हुन पुगेका त्यस क्षेत्रका व्यक्ति र संस्थाहरूले विद्यालय शिक्षाको सुधारको लागि के कस्तो प्रयत्न गर्नुभयो र आज सफलताको दिशा उन्मुख हुन सफल हुनुभयो, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौं। यसको लागि हामीसँग हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक एवं प्रवक्ता चन्द्रकान्त भुसाल। प्रवक्ताजी, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, नमस्कार।
एसइइको नतिजा विगतका वर्षहरूभन्दा केही सुधार भएर आयो, यसको पछाडिको कारण के हो? शिक्षाको गुणस्तरमै राम्रो भएको हो या कसरी आयो? के के प्रयत्न भएको थियो यो अगाडि?
धन्यवाद हजुरको प्रश्नको लागि। पहिलो कुरा त विद्यार्थीको सिकाइमा सुधार भएको हो भनेर हामीले मान्न पर्ने हुन्छ, किनभने विगतका वर्षहरूमा भन्दा यो वर्ष नतिजामा बढोत्तरी भएको छ। नतिजामा बढोत्तरी हुनु भनेको एउटा मात्रै विषयलाई हेर्ने हो भने त्यो विद्यार्थीको सिकाइमा सुधार भयो भनेर हामीले गर्व गर्नुपर्ने विषय हो। त्यसका कारणहरूको सन्दर्भमा कुरा गर्दाखेरि गत वर्षको नतिजाबाट एक खालको सिकाइ भयो। त्यो सिकाइले हामी सबै सरकारवालाहरूलाई, यहाँहरू जस्ता मिडियाका साथीहरूलाई, राजनीतिकर्मीलाई, हामी चाहिँ कर्मचारी वृत्तमा रहने सबै सरकारवालाहरूलाई, खास गरी विद्यालयको प्रत्यक्ष सरकारवालाको रूपमा रहेको शिक्षक, विद्यार्थी र अभिभावकहरूलाई मूलभूत रूपमा अब हामीले केही नगरी हुँदैन है, अब हाम्रो प्रयत्न चाहिँ थप गर्न पर्छ है भन्ने हिसाबको सिकाइ पनि। त्यो सिकाइको कारण विद्यार्थी पनि, शिक्षक पनि, भनेको विद्यालय परिवार पनि, अभिभावक पनि जिम्मेवार भएर अगाडि बढ्नुभयो। एउटा कारण त्यो हो भन्छु मैले। र त्यसको अतिरिक्त सरकारको तर्फबाट पनि स्थानीय सरकारहरूसँग हामीले पटक पटक समन्वय गरेका छौं। स्थानीय तहका सरकारवालाहरूसँग छलफलहरू अगाडि बढेको छ। उहाँहरू यसको कारणबाट चाहिँ हामी चाहिँ कमजोर भयौं, अब यसरी कमजोर रहन पाइँदैन है, हाम्रो नतिजा चाहिँ सुधार गर्नुपर्छ है भन्ने हिसाबले उहाँहरू जिम्मेवार भएर आउनुभयो। अभिभावकहरू पनि सचेत हुनुभयो र सचेत हुने सन्दर्भमा चाहिँ हामीले पहल कदमी गर्यौं। हाम्रो अघि नै मैले दोहोर्याउन पर्ने हुन्छ, पटक पटक भन्ने गरेको छु विभिन्न मिडियाहरूमा, सम्माननीय प्रधानमन्त्रीज्यूकै तर्फबाट, नेपाल सरकारकै तर्फबाट एक खालको पहल कदमी भयो। यो कमजोर नतिजा राखिरहने छुट हामीलाई अब छैन। त्यस भएको हुनाले हाम्रो थप पहल कदमी जरुरी हुन्छ भन्ने खालको निर्देशन सरकारको तर्फबाट पनि भएको र त्यसको अतिरिक्त चाहिँ सम्बन्धित सरकारवालाहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, हामी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तर्फबाट हामीले पहल कदमी गर्यौं। सम्बन्धित सरकारवालाहरूलाई, खास गरी शिक्षा विकास तथा समन्वय इकाइहरूलाई, स्थानीय तहहरूलाई हामीले अनुरोध गर्ने तथा निर्देशन गर्ने कामहरू गर्यौं। त्यसको अतिरिक्त हामीले के गर्यौं भने हामीसँग चाहिँ सिकाइ चौतारी भन्ने लर्निङ पोर्टल छ, त्यसमा हामीले विभिन्न खालका सामग्रीहरू, सिकाइ प्रवर्धन गर्ने सामग्रीहरू राख्यौं र त्यो सामग्रीहरूको प्रयोगको तरिका पनि हामीले सिकायौं। हामीले विभिन्न देशका विभिन्न स्थानहरूमा हाम्रा कार्यक्रमहरू लयौं, सुसूचित गर्ने कार्यक्रमहरू लयौं, ओरिएन्टेसन गर्ने कार्यक्रमहरू लयौं, अभिमुखीकृत गर्यौं हाम्रा सरकारवालाहरूलाई, शिक्षकहरूलाई, स्थानीय तहहरूलाई र उहाँहरूलाई त्यो सामग्री प्रयोगको लागि पनि हामीले उहाँहरूलाई बढी जिम्मेवार गराउने गरी प्रयत्न गर्यौं भने विद्यार्थीहरूलाई पनि त्यही हिसाबले अनुरोध गर्यौं, सुसूचित गर्यौं र विद्यार्थी भाइ बहिनीहरूलाई थप पहल कदमीको लागि अनुरोध गर्यौं, विद्यालयहरूलाई र स्थानीय तहहरूलाई। एक खालको विषय भयो। त्यसको अतिरिक्त मैले के भन्न पर्ने हुन्छ भने हामीले शिक्षक तालिमका गतिविधिहरू अगाडि बढाएका छौं, कस्टमाइज टिचर ट्रेनिङहरूलाई अगाडि बढाएका छौं। खास गरी हाम्रो जोड केमा भएको छ भने यहाँलाई थाहा छँदैछ, गणित, विज्ञान र अंग्रेजी विषयमा कमजोर नतिजा धेरैजसो हुने गर्छ। त्यो कमजोर नतिजा हुने विषयहरूलाई जोड दिएर हामीले शिक्षक तालिमलाई अझ बढी प्रभावकारी बनाउने गरी अगाडि बढ्यौं।
तर गणित लगायतका विषयको अहिले पनि त नतिजा राम्रो आएन नि।
राम्रो आएन भनेको साबिकमा भन्दा राम्रो भयो, अझ बढी सोचे जस्तो भएन भन्ने तपाईँको जिज्ञासा हो। हामीले अझ बढी राम्रो गरेर जानुपर्छ भन्नेमा हामी सचेत छौं र गत विगतमा भन्दा चाहिँ हामी अझ बढी सुध्रिएर गएको विषय छ।
सर, एसइइको नतिजा आउँदै गर्दाखेरि यसको पक्ष र विपक्षमा तर्क वितर्कहरू आए, यहाँले पनि सुन्नुभयो होला।
हजुर,
लुज परीक्षण गर्दाखेरि अथवा सरकारले नै यो नतिजा अलिकति बढी निकाल्न खोजेको हो कि भन्ने आरोपका कुराहरू पनि आए नि, सुन्नुभयो नि यहाँले?
आरोप लाउने कुरा आफ्नो ठाउँमा छ। आरोपको लागि किनभने हाम्रो संविधानले चाहिँ वाक स्वतन्त्रता छोडिदिएको छ, हैन, विचार र अभिव्यक्तिको स्वतन्त्रता छोडिदिएको छ, अधिकारको रूपमा स्थापित गरिदिएको छ। हामीले विचारहरू राख्न पाउँछौं।
तर त्यो विचार जुन सरकारले कमजोर परीक्षण गर अथवा लुज परीक्षण जे जनजीवनमा भन्ने गरिएको छ त्यो भनेर निर्देशन गर्ने त प्रश्नै आउँदैन, त्यो सरासर गलत हो। दोस्रो कुरा के हो भने कतिपय भाइ बहिनीहरूको केही इन्टरभ्यू लिएको भन्नेसम्म पनि हामीले मिडियाहरूमा सुन्ने गरेका छौँ। प्रश्नपत्रहरू सजिला थिए भन्ने खालको पनि कहिलेकाहीँ त्यो भन्ने गरेको सुन्न पाइन्छ। पढेको भएर जानेको भएर नै सजिला हुने हो। हाम्रो त एउटा फर्म्याट छ नि त, पाठ्यक्रमले चाहिँ निर्दिष्ट गरिदिएको छ, तिमीले कक्षा 9मा कक्षा 10मा यतिसम्म अध्ययन गर्नुपर्छ, विद्यालयहरूले विद्यार्थी भाइ बहिनीहरूलाई यतिसम्म अध्यापन गराउनुपर्छ, यो यो विधिहरू प्रयोग गर्नुपर्छ, मूल्याङ्कनका तरिकाहरू यी हुनेछन् भन्ने कुरा चाहिँ पाठ्यक्रमले तोकिदिएको छ। त्यसको अतिरिक्त चाहिँ प्रश्नपत्र निर्माणको लागि प्रष्टसँग स्पेसिफिकेसन ग्रिड भन्ने गर्छौं, हैन? स्पेसिफिकेसन ग्रिड बनाएका छौं। त्यो चाहिँ त्यसमा कुन तहको तह तोकिएको हुन्छ, त्यो सिकाइका तहहरू छन्, त्यो सिकाइका तह बमोजिमको कुन तहको कति नम्बरको कस्तो प्रकृतिको प्रश्न सोधिने भन्ने प्रश्न छ। त्यस भएको हुनाले त्योभन्दा बाहेकको हामीले प्रश्नै सोध्ने मिल्ने अवस्थै हुँदैन र त्यो सजिलो र अप्ठ्यारो भन्ने नै हुँदैन, प्रश्न प्रश्न जस्तै हुन्छ कि। त्यस भएको हुनाले प्रश्न गर्ने पाठ्यक्रमले एउटा विधि तोकिदिएको छ, पाठ्यक्रमले एउटा फ्रेम तोकिदिएको छ, त्यो फ्रेम अनुसार हामीले स्पेसिफिकेसन ग्रिड बनाएका हुन्छौँ। त्यो ग्रिड अनुसार चाहिँ हामीले प्रश्नपत्र निर्माण गरेर विद्यार्थीहरूलाई सम्प्रेषण गर्ने हो र त्यसको आधारमा उहाँहरूले गरेको जुन लेखाइ हुन्छ उहाँहरूको लेखाइको आधारमा चाहिँ हामीले परीक्षण गर्ने हो एउटा अवस्था। त्यस भएको हुनाले हामीले सजिलो गरिदिने अथवा लुज परीक्षण गर्ने भन्ने जुन जनजीवनमा बुझाइ छ त्यो हुने विषय नै होइन र त्यो सरासर गलत आरोप हो भन्छु।
सामुदायिक विद्यालयको नतिजा र संस्थागत अथवा प्राइभेट विद्यालयको नतिजालाई हेर्ने हो भने सँगै राखेर चाहिँ नतिजा आएको छ, करिब 62% को हाराहारीमा छ होइन।
हजुर हो।
यसलाई छुट्याएर हेर्ने हो, संस्थागत विद्यालय र सामुदायिक विद्यालय हेर्ने हो भने सामुदायिक विद्यालयको स्तर कतिको सुध्रेको छ, के पाउनु भएको छ यहाँले?
त्यसको कम्प्यारेटिभ स्टडी गर्न बाँकी छ है। कम्प्यारेटिभ स्टडी हामीले पछि गर्छौं, त्यो भइसकेको छैन। तर के हो भने यहाँको प्रश्नमा म प्रवेश गर्दाखेरि सामुदायिक विद्यालयको नतिजामा पनि सुधार आएको छ, संस्थागत विद्यालयको नतिजामा पनि सुधार आएको छ। साबिकका नतिजाहरूमा भन्दा यो वर्षको नतिजामा सुधार भएको छ, एउटा इन्डिकेटर त्यो हो। त्यसको स्पेसिफिकली हामीले चाहिँ स्टडी गरेर बाहिर कहाँ कहाँ कस्तो कस्तो अवस्था रह्यो भनेर डिटेलमा चाहिँ हामीले अवस्था ल्याउने आफ्नो ठाउँमा छँदैछ। अहिले जिस्टमा बुझ्न पर्ने के हो भन्दा साबिकका वर्षहरूमा भन्दा यस पटकको एसईई परीक्षाको नतिजा चाहिँ सुधार भएको छ। त्यो सबैको प्रयत्नबाट, खास गरी सरकारको तर्फबाट गरिएको मेहनत, विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट भएको मेहनत, शिक्षक साथीहरूको तर्फबाट भएको मेहनत र यहाँहरू जस्ता मिडियाका साथीहरूबाट भएको अवेरनेस लगायतको कारणले हो भन्छु।
अहिलेको एसईइको नतिजा देखेर सरकारदेखि शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिहरू पनि हौसिनु भएको छ, एक किसिमको उमङ्ग आएको छ। तर प्रदेशगत हिसाबले हेर्ने हो भने मध्य प्रदेशमा उपलब्धि त्यति देखिँदैन, सुदूरपश्चिम र लुम्बिनीको पनि सुधार भएको छ तर उत्साहजनक भएको छैन। गण्डकी, कर्णाली, बागमती लगायतमा केही उत्साहजनक भएको छ। यहाँहरूले चलाएका कार्यक्रमहरू सबै ठाउँमा समान किसिमले चलाइहाल्न तर प्रगति भएको छैन, किन हो र सर?
अब एकैचोटि हामीले 100% सुधारको अपेक्षा गर्न कठिन हुन्छ।
अथवा सबै ठाउँमा कार्यक्रम चलाउन सक्नु भएन यहाँहरूले?
हामीले चाहिँ कार्यक्रम देशव्यापी रूपमै यहाँ अघि मैले उल्लेख गरेका जुन सिकाइ चौतारी लगायतको हामीले चाहिँ प्रयोग गरेका सामग्रीहरूलाई, हामीले विकास गरेका सामग्रीहरूलाई प्रयोग गर्ने सन्दर्भको कुरा छ, त्यसलाई हामीले हाम्रो पोर्टलमा राखेका छौं, सम्बन्धित सरकारवालाहरूलाई सूचित गरेका छौं, उहाँहरूलाई प्रयोग गर्ने तरिकाको सम्बन्धमा पनि हामीले अभ्यस्त गराउने प्रयत्न गरेका छौं। त्यति गर्दै गर्दा पनि अहिले यहाँले भने जस्तै थप प्रयत्न बाँकी छ भन्ने हो। यो सरकारको मात्रै एकल प्रयासले अथवा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको मात्रै एकल प्रयासले हुने विषय होइन, यहाँहरूले पनि लागिराख्नु भएको छ, हामी सबै लाग्न पर्छ। त्यो लाग्ने विषयमा चाहिँ अझै बढी बाँकी रहेछ भनेर यहाँले राखेको जिज्ञासा चाहिँ मननीय छ। तर हामी कमजोर भयौं, हामीले चाहिँ केही पनि गरेका रहन्छौँ भन्ने अवस्था चाहिँ छैन। हामीले सुधार गरेका छौं र थप सुधार गर्न चाहिँ बाँकी छ भन्ने नै हो।
पछिल्लो समयमा स्थानीय तह र प्रदेश सरकारहरूले पनि शिक्षा क्षेत्रमा अलिक बढी चासो दिएको पाउनु भएको छ, त्यो हुन सक्छ यसको?
एकदमै त्यो पनि हो। मैले अघि नै उल्लेख गरेको छु, फेरि पनि दोहोऱ्याउँछु के भने स्थानीय तहहरूले, कतिपय स्थानीय तहहरूले त शिक्षक ब्याङ्क भन्छ कि कस्तो भने तपाईँको कुनै विद्यालयमा ए भन्ने विद्यालयमा कुनै दिनमा एकजना शिक्षक दुईजना शिक्षक, 3 जना शिक्षक चाहिँ त्यहाँ आउन नसक्ने अवस्था भयो, विविध कारणले, बिरामी परेको कारणले, कुनै कारणले चाहिँ बिदा लिनु परेको कारणले हुन सक्छ। त्यस्तो अवस्थामा शिक्षक ब्याङ्क राखेर एउटा रिजर्भ पुल राखेर त्यहाँबाट चाहिँ शिक्षक सप्लाई गरेर उहाँहरूले कक्षाका गतिविधिहरू सुचारू राख्नु भएको अवस्था पनि छ। कतिपय स्थानीय तहहरूले शिक्षक प्रधानाध्यापकहरूसँग एक खालको तपाईँ नतिजा सुधार गर्नुपर्छ, यो नतिजाको अवस्था रह्यो, कमजोर नतिजाको अवस्था रह्यो, यहाँसम्म तपाईँले नतिजा पुर्याउनु पर्छ है भनेर एक खालको कार्य सम्पादन करारको रूपमा पनि अगाडि बढेर प्रोत्साहन र चाहिँ दण्ड, प्रोत्साहन र पुरस्कारको विषयलाई पनि उहाँहरूले अङ्गीकार गर्नुभएको छ। त्यसको अतिरिक्त हामीसँग विषयगत समिति छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूले नेतृत्व गर्ने शिक्षा समिति छ। त्यसमा स्थानीय तहको पनि प्रतिनिधित्व छ। स्थानीय तहका खास गरी गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संघका अध्यक्षहरू लगायतको प्रतिनिधित्व पनि छ र अरू सरकारवालाहरूको पनि प्रतिनिधित्व छ। त्यहाँ मार्फत पनि हामीले सूचनाहरू सम्प्रेषण गरेका छौँ। अवेरनेस क्याम्पेनको हिसाबले हामीले सुसूचित गर्ने प्रयत्न गरेका छौँ। त्यसको अतिरिक्त मैले के दोहोर्याउँ भने दरबन्दी विहीन विद्यालय छ भने उहाँहरूलाई चाहिँ हामीले अंग्रेजी, गणित र विज्ञान विषयको चाहिँ शिक्षण सहयोग अनुदानको प्रबन्ध गरेका छौँ, शिक्षक तालिमको प्रबन्ध गरेका छौँ। त्यसको अतिरिक्त चाहिँ श्रव्यदृश्य सामग्रीको मैले दोहोर्याएर पनि फेरि पनि कुरा गर्छु, हामीले श्रव्यदृश्य सामग्रीको प्रयोगलाई व्यापक बनाएका छौँ। प्रश्नपत्र निर्माण के भएको छ भने हाम्रो प्रश्नपत्र निर्माणको सन्दर्भमा चाहिँ गत वर्षको विषयलाई हेर्ने हो भने प्रश्नपत्रको जुन हामीले स्ट्यान्डर्डाइज टेस्टको प्रयोग गरेका छौँ, विद्यार्थीहरूमा पनि त्यो खालको सचेतना, शिक्षक साथीहरूमा पनि त्यो खालको सचेतना पुगिसकेका थिएन। त्यसको कारणले अहिले अझ बढी त्यसमा अवेरनेस आयो र त्यसले पनि सुधारको प्रयत्नमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्यो भन्ने मलाई लाग्छ।
यहाँले सञ्चार माध्यम प्रयोग गर्ने कुराहरू पनि भन्नुभयो, यहाँले जस्तै सिकाइ चौतारीका कुराहरू, अन्य वैकल्पिक उपायको कुरा गर्दै गर्दाखेरि अहिले पनि नेपालका विद्यार्थीहरूलाई हेर्ने हो भने अति सम्पन्न, सम्पन्न र अति विपन्न ठाउँका विद्यार्थीहरू पनि छन्। अहिले पनि पढ्दाखेरि उहाँलाई चाहिँ सहज रूपमा चाहिँ बिजुली प्राप्त छैन, होइन? गाउँमा चाहिँ परम्परागत शैलीबाट उज्यालो बालेर चाहिँ पढ्नुपर्ने अवस्था छ। तर प्रश्नपत्रको हिसाबले समान हुन्छ, तर पढाइ समान छैन। ती विद्यार्थीलाई पनि सुगम सम्पन्न ठाउँको जसरी चाहिँ अगाडि बढाउनको लागि पनि केही प्रयत्न होला नि।
हामीले अघि यहाँले उल्लेख गरे जस्तै नतिजाको कुरा मात्रै भएन, आधारभूत तहमै अनिवार्य तथा निशुल्क शिक्षा ऐन र नियमावलीको कार्यान्वयनको सन्दर्भमा हामीले प्रयत्नहरू गरेका छौँ। स्थानीय तहमा शिक्षा योजना निर्माणको लागि सहजीकरण गरेका छौँ। स्थानीय तहका शिक्षा योजना निर्माण गर्दै गर्दाखेरि हामीले यहाँबाट प्राविधिक सहयोग उपलब्ध गराइरहेका छौँ। त्यसले के गर्छ भने विद्यालयहरूमा भएको कमजोर नतिजालाई सुधार गर्नको लागि कस्तो नतिजा कसरी अगाडि बढ्ने भन्ने लगायतका विषयहरू, विद्यालयहरूलाई कसरी अवेर गर्ने, विद्यार्थीलाई कसरी सुसूचित गर्ने, अभिभावकहरूलाई कसरी सचेत गर्ने, सुसूचित गर्ने भन्ने लगायतका विषय पनि ती योजनाहरूमा पर्छन् र त्यो प्रयत्न पनि हामीले गरिरहेका छौँ र त्यो प्रयत्न अझ बढी जारी राखेर अहिले यहाँले भने जस्ता ब्याकवर्ड कमिटीका विद्यार्थीहरूलाई अझ बढी सेवा प्रवाह गर्नको लागि हाम्रो प्रयत्न जारी छ र त्यसको लागि बजेट र योजनाहरू हामी अगाडि बढाइरहेका छौँ।
हिजोको दिनमा चाहिँ सामुदायिक विद्यालयमा नतिजा त्यति राम्रो आउँथेन, मैले जोड्न खोजेको होइन, तर पछिल्लो अवधिमा राम्रो आयो। एकातर्फ आन्दोलन गर्छन्, शिक्षकको राजनीति गर्छन् भन्ने आरोप त उहाँहरूमाथि थियो नि त, तर पनि चाह्यो भने त हुने रहेछ नि त।
शिक्षकले चाह्यो भने हुन्छ भन्ने नै हो। यसो कस्तो हो भने तपाईहरू जस्ता मिडियाका साथीहरू लाग्ने, हामी सरकारवालाहरू लाग्ने, अभिभावक शिक्षक सबैको प्रयत्नबाट हुने हो नि त। शिक्षा भनेको त एकल प्रयासबाट सम्भव हुने विषय होइन, शिक्षासँग नजोडिएको कोही पनि छैन। त्यस भएको हुनाले सबैको प्रयत्नबाट विषय त अहिलेको नतिजासित जोडिँदैन। साबिकका आन्दोलनहरू हुँदै गर्दाखेरि पनि त्यो आन्दोलनको पृष्ठभूमि एकातर्फ थियो, तर अध्ययन अध्यापनलाई चाहिँ अझ बढी तदारुकताका साथ लैजान पर्छ भन्ने गरी शिक्षक साथीहरू पनि सचेत हुनुभएको, अभिभावकहरू पनि सचेत हुनुभएको, मिडियाका साथीहरू पनि सचेत भएर अगाडि बढ्नु भएको र यहाँहरूले अवेर गर्नुभएको भन्ने मैले बुझेको छु।
शिक्षकहरू राजनीति गर्छन् सामुदायिक विद्यालयको भन्ने आरोप उहाँले खेप्दै आउनु भएको छ। यहाँ नियामक निकायमा बसेर काम गर्दै हुनुहुन्छ। पछिल्लो समय स्थानीय तहसँग पनि उहाँको अलिकता मनमुटाव भयो कि भन्ने उहाँहरूको कुरा सुनिन्छ। स्थानीय तह र सामुदायिक विद्यालय बीचको समन्वयको अभावले गर्दाखेरि पनि के शिक्षा क्षेत्रमा अप्ठ्यारो भएको छ विद्यालय सञ्चालनमा?
यस्तो यो के हुन्छ भने कुनै पनि राजनीतिक परिवर्तनपछि हुने गतिविधिहरूमा केही न केही जटिलताहरू आउँछन्। त्यो भनेको सिकाइ, त्यसलाई अवसरको रूपमा लिनुपर्छ भन्छ। किनभने त्यो हामी एक खालको पद्धतिबाट अगाडि बढिरहेका थियौँ, त्योभन्दा फरक पद्धतिमा फरक अभ्यासमा गएपछि केही न केही छलफल बहसहरू त हुनैपर्छ नि त। त्यो अहिले द्वन्द्वको रूपमा छ भन्ने मलाई लाग्दैन। सहजीकरण नै गर्ने गरी स्थानीय तहहरू, किनभने नयाँ नेतृत्वहरू छनौट भएर आएको छ, उहाँहरूले सिकाइमा सुधार गर्नुपर्छ भन्ने छ उहाँहरूको चाहना। यो मेरो स्थानीय तहको सिकाइ राम्रो होस्, मेरो स्थानीय तहको शिक्षाको स्तर माथि बढेको देखियोस्, मैले चाहिँ मेरो नेतृत्व भइराख्दाखेरि मेरो स्थानीय तहले चाहिँ लिड गरिराखेको अरूलाई देखाउन पाऊँ भन्ने गरी उहाँहरूको एक खालको उत्साहका साथ उहाँहरू आउनु भएको अवस्था भएको हुनाले कहिलेकाहीँ त्यो छलफल बहसको विषय हो भन्ने लाग्छ, द्वन्द्वको विषय होइन। त्यसले धेरै ठूलो असर गर्दैन। सबै सरकारवालाहरू सचेत हुनुहुन्छ, त्यो सचेतताका साथ अगाडि बढ्ने हो भने यस्ता विषय अवसरको रूपमा रहन्छन्, चुनौतीको रूपमा होइन भन्ने मलाई लाग्छ।
गत वर्षको एसइइको नतिजालाई हेर्ने हो भने शिक्षा क्षेत्रमा काम गर्ने व्यक्तिदेखि लिएर विद्यालयका शिक्षक सबै आलोचित हुनु परेको अवस्था थियो। उहाँले काम गर्नु भएन, उहाँले पढाउनु भएन, होइन, विद्यार्थीको भविष्य खेर फाल्नुभयो भनेर उहाँलाई आरोप आएको थियो। अहिले परिस्थिति परिवर्तन अनुसार ठ्याक्कै उल्टो भएको छ। यो हुनुको लागि यहाँले थप कार्यक्रमहरू पनि सञ्चालन गर्नुभएको थियो कि
अनि थप कार्यक्रम त भनिहाल्यौँ नि, हामीले हाम्रो श्रव्य दृश्य जुन सिकाइ चौतारीको चाहिँ सामग्री राख्ने जुन पोर्टल छ त्यसको क्षमतालाई पनि हामीले विकास गरेका छौँ। त्यहाँबाट धेरै सामग्रीहरू उत्पादन गरेर प्रसारण गरेका छौँ। त्यसको अतिरिक्त त्यसको प्रयोगलाई हामीले कसरी बढोत्तरी गर्ने, के सञ्चार माध्यमको प्रयोग त यहाँहरू हामी रेडियो नेपालसित सम्झौता गरेका छौँ, नेपाल टेलिभिजनसित सम्झौता गरेका छौँ, त्यहाँबाट कार्यक्रमहरू लन्च गरेका छौँ।
भन्नाले सञ्चार माध्यमको प्रयोग गर्नुभएको छ।
त्यसको अतिरिक्त युट्युब नै छ हाम्रो, त्यसबाट पनि हाम्रो चाहिँ हाम्रा सामग्रीहरू लन्च गरेका छौँ। ती गरिएका सामग्रीहरूबाट विद्यार्थी भाइ बहिनीहरूले सिक्ने अवसर प्राप्त गर्नुभएको छ। शिक्षक साथीहरूले सिकाउने सन्दर्भमा चाहिँ त्यसलाई अवसरको रूपमा प्रयोग गर्न पाउनु भएको छ। मैले अझ बढी के हुन्छ भने शिक्षामा सुधार हुनको लागि पोलिटिकल कमिटमेन्टले बढी काम गर्छ। अहिले पोलिटिकल कमिटमेन्ट चाहिँ गत सालको नतिजाले सबैलाई झस्कायो, नेपाल सरकारलाई झस्कायो, स्थानीय सरकारलाई झस्कायो, प्रदेश सरकारलाई झस्कायो, हजुर हामी सबै सरकारवालाहरूलाई झस्कायो र नेपाल सरकारले यो नतिजा सुधार एउटा गन्तव्य हो है हाम्रो। यो हिसाबले चाहिँ अहिलेको नतिजाको हिसाबले हामी बस्न सक्दैनौँ, किनभने हामीले विविध खालका गतिविधिहरू गर्नुपर्छ भन्ने खालको जुन निर्देशन कमिटमेन्ट चाहिँ गर्यौँ र त्यो कमिटमेन्ट अनुसार सबै सरकारवालाहरू लाग्यौँ। त्यो सरकारवालाहरूको प्रयत्न र विद्यार्थी भाइ बहिनीहरूको मेहनत, शिक्षक साथीहरूको मेहनतबाट यो नतिजा आएको।
सरकारले त शिक्षा क्षेत्रलाई माथि उठाउनु पर्छ, त्यसलाई चाहिँ नतिजा अझै राम्रो बनाउनु पर्छ भन्ने लागिरहेको अवस्था छ। त्यसका साथै विद्यालय व्यवस्थापन समिति, अभिभावक सङ्घका कुराहरू पनि आउँछन्। हाम्रा यी समितिहरू, सङ्घहरू गठन गर्नको लागि गठन गरिएका छन् या तिनीहरूले पनि यो नतिजा सुधार गर्नमा टेवा पुर्याएका छन्?
यो केही ठाउँको अपवाद बाहेक विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक संघ, विद्यालय परिवार नतिजा राम्रो गर्नको लागि लाग्नु भएको छ पछिल्लो समयमा।
पछिल्लो समय
केही बीचमा नतिजा कमजोर भयो भन्ने लगायतका अवस्था हुँदै गर्दाखेरि त्यहाँ भएका केही समस्याहरू हुन सक्छन्। ती समस्याहरूलाई हामीले फेरि थप अध्ययन गरेर बाहिर ल्याउनु पर्ने हुन सक्छ। तर समग्रतामा के हो भने व्यवस्थापन समिति विद्यालयलाई राम्रो गर्नको लागि लाग्नु भएको छ। विद्यालयको लगायतको शिक्षक साथीहरू विद्यालयलाई राम्रो गर्नको लागि शिक्षण सिकाइलाई प्रभावकारी बनाउनको लागि लाग्नु भएको छ। अभिभावक संघ, शिक्षक अभिभावक संघको भूमिका पनि त्यसरी नै अगाडि बढेको छ। र जिस्टमा मेरो कुरा के हो भने स्थानीय तह 753 स्थानीय तहले मेरो स्थानीय तहको नतिजा कमजोर भयो हुन्थ्यो भनेर कुनै पनि स्थानीय तहले भनेको अवस्था होइन। किनभने जसरी पनि हामीले पहल कदमी गरेर राम्रो गर्न पाए हुन्थ्यो भन्नेमै उहाँहरूको एउटा इन्टेन्सन देखिन्छ, त्यो आशय देखिन्छ, त्यो हिसाबले उहाँहरू अगाडि बढेको देखिन्छ। र त्यसको अतिरिक्त प्रदेश सरकारले पनि सिकाइ सुधारको लागि, विद्यालयको सिकाइ सुधारको लागि, विद्यार्थीको सिकाइ सुधारको सन्दर्भमा चाहिँ प्रदेश सरकारको तर्फबाट पनि लगानीहरू भएको छ। शिक्षक तालिमलाई हामीले चाहिँ 7वटा प्रदेशको मार्फतबाट अगाडि बढाएका छौँ, शिक्षक मेन्टरिङको कार्यक्रमहरू अगाडि बढाएका छौँ। ती लगायतका गतिविधिहरूले गर्दा यो अब सचेतना ठूलो कुरा रहेछ कि, किनभने त्यो हिजोको नतिजाले पनि हामीलाई सचेत बन्न बाध्य पार्यो होइन। अब हामी सधैँ यस्तै कमजोर नतिजामा बसिरहनु हुँदैन भन्ने सचेतना भनेको ठूलो कुरा हो र पोलिटिकल कमिटमेन्ट ठूलो कुरा हो। त्यो कमिटमेन्ट र सचेतनाले चाहिँ नतिजा सुधारमा प्रभावकारी पहल कदमी गरेको छ भन्ने मलाई लाग्छ।
सुधार गर्छौँ भनेर त यहाँ लाग्नुभयो होइन, तर यसरी एकाएक 13-14% चाहिँ बढ्ला भनेर सोच्नु भएको थियो?
यस्तो हामीले चाहिँ मेहनत गर्दै गर्दा हाम्रो लक्ष्य त 100% विद्यार्थीहरूलाई चाहिँ यो उहाँहरूलाई चाहिँ ग्रेडेड बनाउने, कम्तीमा ग्रेडेड, अझ राम्रो जीपीएस सहितको ग्रेडेड बनाउने हाम्रो लक्ष्य सधैँ हुन्छ।
त्यो सधैँ भएको लक्ष्यमा हामी यहाँनिर पुग्छौँ भनेर हामीले टार्गेट त्यो चाहिँ पुग्छौँ पुग्दैनौँ भनेर हामीले त्यसरी डिक्लेयर गरेको त थिएन। तर प्रधानमन्त्रीज्यूकै तपाईँले सन्देशलाई लिनुहुन्छ भने, सम्माननीय प्रधानमन्त्रीज्यूकै भनाइलाई हामीले क्यारी अन गर्ने हो भने त्यो नतिजामा हामी पुग्न पर्छ भन्ने गरी नै अगाडि बढेको र अझै अझै पुर्याउन बाँकी रह्यो, अझ बढी पुर्याउनु पर्ने बाँकी छ।
हिजोको दिनमा चाहिँ 48% थियो, अब त्यसलाई बढाउनु पर्छ भनेर लाग्नुभयो, अहिले करिब 62% हाराहारीमा पुग्यो। अब त यहाँले फेरि चुनौती छ नि, त्यो घटिदियो भने त फेरि समस्या हुन्छ। अब यो चुनौती पार गर्नुको लागि के नयाँ प्रयासहरू गर्नुभएको छ?
त्यो हजुर हाम्रो सबैको चुनौती हो। यहाँ चुनौती भनेको केवल शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मात्रै चुनौती होइन, त्यो सबैको। यो अब चुनौती भनेको शिक्षक साथीहरूको चुनौती हो, अभिभावकज्यूहरूको चुनौती हो, विद्यार्थी भाइ बहिनीको लागि चुनौती हो, हजुर हामी सबैको लागि चुनौती हो। जो जो सरोकारवाला, प्रत्यक्ष सरोकारवाला जो जो छौँ त्यो सबैको लागि चुनौती हो र अप्रत्यक्ष सरोकारवालाको लागि पनि केही न केही चुनौती हुँदै हो। किनभने अब एक चरणको नतिजामा पुगिसकेपछि फेरि हामी तलतिर ओर्लने छुट हामीलाई छैन। त्यसको लागि हाम्रो प्रयत्न के हुन्छ भने अघि हामीले भनेका जुन सुसूचित गर्ने अभिभावकहरूलाई तपाईँका छोराछोरी भाइ बहिनीहरूको अध्ययन अध्यापनलाई चाहिँ धेरैभन्दा धेरै ख्याल गरिराख्नुहोस् है भन्ने गरी हामीले सुसूचित गर्न पर्ने हुन्छ। त्यसमा हाम्रो चाहिँ योजना छँदैछ। त्यसको अतिरिक्त आउने आर्थिक वर्षको कार्यक्रम चाहिँ हामीले सातवटै प्रदेशमा गएर 753 स्थानीय तहका शिक्षा हेर्ने सरकारवालाहरूलाई आमन्त्रण गरेर 77 शिक्षा तथा शिक्षा विकास तथा समन्वय इकाइका हाम्रा प्रमुखहरूलाई आमन्त्रण गरेर हामीले सुसूचित गर्दैछौँ। अब यो छुट छैन है भन्ने गरी हामीले कार्यक्रमै आयोजना गरेर त्यहाँ मार्फत हामीले सन्देश प्रवाह गर्दैछौँ र यो सन्देश यहाँको रेडियो मार्फतबाट पनि अहिले अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हामी नतिजा सुधार गर्नको लागि सबैको भूमिका पनि महत्त्वपूर्ण छ होइन। यो क्षेत्रमा लागेका, शिक्षा क्षेत्रमा लागेका व्यक्तित्व, सञ्चार माध्यम, अभिभावक, नागरिक समाज सबैको भूमिका महत्त्वपूर्ण छ। यति भनिरहँदाखेरि कहिलेकाहीँ हाम्रो पाठ्यक्रम पनि समयानुकूल छ कि छैन, समयानुकूल छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। योतर्फ यहाँले हेर्नु भएको छ।
म आउँदै थिएँ, म सुरुमै यहाँलाई त्यो कुरा गरौँ भन्ने लागिरहेको थियो। यहाँले महत्त्वपूर्ण प्रश्न ल्याउनु भएको छ। हामीले पाठ्यक्रम सुधारलाई विशेष प्राथमिकता दिएका छौँ। हामीले साबिकमा भएको पाठ्यक्रमको जुन ओभरलोडेड अवस्था थियो भनेर जनजीवनबाट सुन्ने गरिन्थ्यो, त्यसलाई मध्यनजर गर्दै हामीले 700 पूर्णाङ्कको प्रबन्ध गरेका छौँ। त्यो प्रबन्धको अतिरिक्त पाठ्यक्रमलाई व्यावहारिक बनाउने प्रयत्न गरेका छौँ। त्यसको लागि चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई संशोधन गरेर समयानुकूल बनायौँ। त्यसको आधारमा चाहिँ पाठ्यक्रम सम्बन्धित विषयका पाठ्यक्रमहरू निर्माण गर्यौँ र ती पाठ्यक्रमहरू निर्माण गर्दा त्यसलाई चाहिँ व्यावहारिक बनाउने प्रयत्न एउटा गर्यौँ भने त्यसको अतिरिक्त चाहिँ पाठ्यक्रमलाई व्यावहारिक बनाउने गरी निर्माण गर्ने एउटा पार्ट रहेछ। अर्को विषय भनेको चाहिँ त्यसको प्रबोधीकरण रहेछ कि त्यो सरोकारवालाहरूमा त्यो पाठ्यक्रमको विषयमा जानकारी हुनु पर्यो नि त, त्यसको प्रयोगको विषयमा जानकारी हुनु पर्यो, त्यसको कन्टेन्टको विषयमा जानकारी हुनु पर्यो, त्यसको इन्टेन्टको विषयमा पनि जानकारी हुनु। त्यस भएको हुनाले इन्टेन्ट र कन्टेन्टको विषयमा जानकारी दिनको लागि चाहिँ हामीले प्रबोधीकरणका कार्यक्रमहरू सुरुवात गरिसकेका छौँ चालु वर्षदेखि नै। अबका वर्षमा अझ बढी प्रभावकारी हिसाबले लैजाने गरी पाठ्यक्रम विकास केन्द्रका कार्यक्रमहरू त्यसरी नै छन् र हाम्रो तर्फबाट पनि त्यसलाई काहीँ न काहीँ जोड्ने गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तर्फबाट पनि त्यसलाई काहीँ न काहीँ जोड्ने गरी हामी अगाडि बढेका छौँ। त्यसको अतिरिक्त चाहिँ आन्तरिक मूल्याङ्कन प्रणालीलाई पनि व्यवस्थित गर्ने प्रयत्न गरेका छौँ। हामी धेरै समय विद्यार्थीहरू शिक्षक साथीहरूसँग रहनुहुन्छ अनि एक वर्षको अन्तमा गएर त्यो अन्तरालमा सिकेको विषयलाई 3 घण्टाको परीक्षणबाट मात्रै सम्भव हुँदैन है, उहाँहरूको सिकाइको परीक्षण सम्भव हुँदैन। त्यस भएको हुनाले आन्तरिक मूल्याङ्कन प्रणालीलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र प्रत्येक विषयमा चाहिँ आन्तरिक मूल्याङ्कनको अङ्क राख्नुपर्छ भन्ने हिसाबले पनि हामीले त्यसलाई व्यवस्थित गरेका छौँ। प्रश्नपत्र निर्माण, अब यहाँले सोध्दै गर्दाखेरि त्यो पाठ्यक्रमको सुधारसँगै प्रश्नपत्र निर्माणमा सुधारको प्रक्रियालाई पनि हामीले अगाडि बढाएका छौँ। त्यो सकेसम्म कम त्रुटि होस् प्रश्नपत्र निर्माणको सन्दर्भमा, सकेसम्म विद्यार्थीको सिकाइलाई चाहिँ व्यावहारिक हिसाबमा त्यो प्रश्नपत्रले मापन गर्ने गरी चाहिँ त्यो प्रश्नपत्र बनोस् भन्ने गरी चाहिँ हामीले प्रश्नपत्र निर्माणको प्रक्रियालाई पनि व्यावहारिक, व्यवस्थित र स्तरीय बनाउने प्रयत्न।
नतिजा राम्रो गर्नको लागि विद्यार्थीलाई राम्रोसँग पढाएर मात्र होइन, शिक्षक पनि स्वस्थ हुनुपर्छ, उहाँ पनि हाँसी खुसीसँग क्लासमा गएर पढाउने वातावरण हुनुपर्छ। अहिले पनि शिक्षा क्षेत्रमा एउटा शिक्षक लामो समयसम्म एउटै ठाउँ बसिराख्ने, सरुवा नपाउने होइन, बढुवामा पनि त्यसै समस्या हुने यावत समस्याहरू छन्, उसको वृत्ति विकासका कुराहरू छन्। योतर्फ पनि केही सुधार गर्नुपर्ने आवश्यकता महसुस देख्नु भएको छ यहाँहरूले?
पक्कै अब यहाँले भनेका केही गुनासाहरू शिक्षक साथीहरूबाट आउने गरेकोमा त्यो दुई मत रहेन, तर तर समग्रतामा के हो भने हामीले शिक्षक साथीहरूको मर्यादालाई चाहिँ व्यवस्थित गर्नुपर्छ है भन्ने गरी सरकार लागेको बेहोरा यहाँलाई मैले सरकार यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रवक्ताको हैसियतले त्यो विषय राख्छु। किनभने सेवा सुविधा अरू सेवाका नागरिकहरूको जस्तै बनाउनु पर्छ है भन्ने गरी सरकारले प्रयत्न गरेको यहाँलाई जगजाहेरै छ। आउँदै गरेको जुन संसदमा टेबल हुने चरणमा रहेको, जुन टेबल भइसकेको तर छलफलको चरणमा रहेको शिक्षा विधेयकको सन्दर्भमा पनि हुन त आन्दोलनले पनि केही कुराहरू सन्देश गर्यो, तर त्यसको अतिरिक्त पनि सरकारले त्यसप्रति तदारुकताका साथ ध्यान दिएको बेहोरा यहाँलाई निवेदन गर्छु। त्यसको अतिरिक्त शिक्षक साथीहरूका ग्रेड लगायतका सेवा सुविधा लगायतका बढुवा लगायतका विषयहरूमा चाहिँ सबै कुरालाई व्यवस्थित गरेर लैजान पर्छ है भन्ने गरी सरकार लागि परेको छ।
मैले जोडिहालेँ, यहाँले विद्यार्थीको व्यवहारिक शिक्षाको कुरा गर्नुभएको थियो नि। विगतमा नैतिकतासँग जोडिएका, शारीरिक व्यायामसँग जोडिएका होइन, व्यवसाय सिकाउनुपर्छ भनेर त्यस्ता किसिमका विषयहरू थिए, जोडिएका थिए। नैतिक शिक्षा, शारीरिक शिक्षा, पूर्व व्यावसायिक शिक्षा जस्ता विषयहरू पनि थिए नि, जसले विद्यार्थीहरूलाई नैतिकताका कुराहरू, व्यायामका कुराहरू सिकाउँथ्यो। पछिल्लो समय त्यति छैन, राखिएका छैन, हटाइएका छन्। फेरि त्यतातिर जानुपर्छ भन्ने किसिमको आभास भयो हो यहाँहरूलाई?
पछिल्लो चरणमा राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थीको सर्वाङ्गीण विकाससित सम्बन्धित विषयलाई त्यसलाई आत्मसात गरेको छ। त्यसको अतिरिक्त संविधानले आत्मसात गरेको छ भनौँ न। के भन्छ भने तपाईँ संविधानको धारा 39 जुन बालबालिकाको हकमा जानुभयो र त्यसको 2 मा जानुभयो भने 39 को 2 मा जानुभयो भने प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्वार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भनेको छ। समग्रतामा विकास गर्ने भनेर संविधानले निर्देश गरेको छ। हामी त्यसमा संविधानको पालकको हिसाबले चाहिँ हामी त्यसमा त्यतातर्फ नलाग्ने, सरकार त्यतातर्फ नलाग्ने भन्ने त प्रश्नै हुँदैन। त्यतातर्फ जाने गरी एउटा प्रयत्नहरू, त्यो खालको प्रयत्नहरू अगाडि बढेको छ भने स्थानीय तहले पनि भनेको स्थानीय स्तरमा पनि निश्चित पाठ्यक्रमको अंश स्थानीय पाठ्यक्रमको रूपमा प्रयोग गर्न पाइने हाम्रो पाठ्यक्रमीय व्यवस्था छ। त्यसबाट पनि त्यहाँको भाषा, संस्कृति, त्यहाँसित सम्बन्धित संस्कारका विषयहरूलाई विद्यार्थीहरूमा इन्जेक्ट गर्ने गरी उहाँहरूलाई चाहिँ त्यसबाट चाहिँ अझ बढी सुसूचित गर्ने गरी अगाडि बढाउन पाइने अवसर पनि छँदैछ। त्यसको अतिरिक्त हाम्रा सामाजिक अध्ययन लगायतका विषयहरूमा यी विषयलाई इन्कर्पोरेट गरेरै गएका छौँ। थप प्रयत्न जारी रहेको भएर
अहिलेसम्म यहाँले गरेका कामहरू र यहाँले जुन विद्यालय शिक्षाका कुराहरू आए, एसइइको नतिजाका सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ होइन। अब के भइदियो भने विद्यालय शिक्षालाई अझै गुणस्तरीय र प्रभावकारी बनाउन सकिन्थ्यो? यहाँ एउटा नियामक निकायमा हुनुहुन्छ,
यस्तो यो चाहिँ कसैले गरिदिने भनेर हामी पर्खने विषय होइन भन्ने लाग्छ मलाई। किनभने यो सबैको सरोकारको विषय हो कि यो फलानाले गरिदियोस् र यो भन्ने भन्दा पनि मैले के गर्ने भनेर सबै सचेत हुनपर्छ, सुसूचित हुनपर्छ र सचेतताका साथ यस शिक्षा सुधारको लागि लाग्नपर्छ। त्यसको लागि सरकारको तर्फबाट समन्वय गर्ने, नेतृत्व गर्ने, पहल कदमी लिने त्यो चाहिँ जरुरी हुन्छ। त्यो चाहिँ सरकारको तर्फबाट भइराखेकै छ, अझ थप भएर जान्छ। त्यसको अतिरिक्त यहाँहरू जस्तो सरकारवालाहरूले, खास गरी राज्यको चौथो अङ्गको रूपमा रहेको मिडियाको साथीहरूले अझ बढी सम्बन्धित सरकारवालाहरूलाई सुसूचित गरिराख्नुपर्छ र हामी सरकारवालाहरूले तत्तत् जो जो प्रत्यक्ष रूपमा त्यसमा जिम्मेवार हुनुहुन्छ उहाँहरूलाई अझ बढी जिम्मेवार बनाउनको लागि सुसूचित गर्ने, नियमन गर्ने, अनुगमन गर्ने लगायतका पहल कदमी गर्नुपर्छ र योजनाबद्ध हिसाबले अगाडि बढ्नुपर्छ र राजनीतिक प्रतिबद्धता जतिखेर पनि जरुरी हुन्छ।
तर कहिलेकाहीँ नीतिगत र व्यवहारिक समस्याहरू हुन्छन् त्यो कामहरू।
पहिलो अब त्यो भनेको त शिक्षा ऐन आउने क्रममा छ।
हजुर,
शिक्षा ऐन छिटोभन्दा छिटो आइदियो भने विद्यालय शिक्षाको व्यवस्थापनलाई अझ बढी समसामयिक बनाउनलाई, अझ बढी व्यवस्थित गर्नलाई सजिलो हुन्छ। हुन हामीसँग ऐन नियम कानुनहरू नभएको त होइन, तर ती अलि बढी पुराना भए त्यसले चाहिँ मौजुदा परिवर्तित सन्दर्भलाई सम्बोधन गर्न सकेन भन्ने आवाज उठिराखेको सन्दर्भमा छिटोभन्दा छिटो सबै सरकारवालाहरूको पहलमा हामीले ऐनलाई ल्याउन सक्यौं भने त्यसले अझ बढी बाटो खोल्नेछ भन्ने मलाई लाग्छ।
हुन्छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँले पनि मेरा भनाइहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्रको तर्फबाट राख्ने जुन अवसर प्रदान गर्नुभयो, यहाँको मिडियालाई पनि मैले हार्दिक आभार।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक एवं प्रवक्ता चन्द्रकान्त भुसालसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। कार्यक्रमबाट मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।